Hello guys, welcome back new another vlog. आज चाहिँ हाम्रो welcome programme छ, त्यही भएर हामी चाहिँ साथीहरू सबैजना गइरहेछौँ अगाडि साथीहरू। हामीहरू चाहिँ अब चाहिँ म तपाईँहरूलाई कस्तो हुन्छ देखाउँछु है भित्र गएर।
Meiko's original kanji textbook is Focusing on fundamental concepts of kanji and kanji.
いよいよ夏本番を迎える季節となりました。
夏空が眩しく輝き始めるこの頃に、晴れて入学式を迎えることができることを心より嬉しく思います。
新たなスタートラインに立ちました。
今後は主体的に文学に邁進し、日本において自らの夢を実現できるように。
また、母国と日本の良き架け橋になれるように日々努力してまいります。
最後になりましたが、校長先生をはじめする諸先生方、温かく、また時には厳しく、私たちをご指導いただけますよう、お願いを申し上げます。
以上をもちまして、新入生代表の挨拶とさせていただきます。2025年7月8日、新入生代表、明光日本語学校新宿と青森先生。
主春語。
明光教育日本語学校病院法。
温泉さん。
東京外国語学院池袋校。
小経験。
東京外国語学院小右氏。
東京。
求学。今天我们欣喜地看到67名怀揣梦想的海外学子再次齐聚一堂，与来自不同文化背景的学子携手。
ल है, हाम्रो साथीहरू पनि फोटो खिच्न गइसक्यो गर्ल्सहरू। अहिले चाहिँ कोरियन, चाइनिज, हाम्रो नेपाली साथीहरू छन् यसमा चाहिँ। जापानिज त छैनन्। उता हाम्रो साथीहरू नेपाली साइड साइडमा। हाम्रो चाहिँ इकेबुकुरो क्याम्पस भइहाल्यो। धेरै छन् ब्रान्चहरू, धेरै साथीहरू यता देख्न सक्नुहुन्छ। हामीहरू चाहिँ यति बसेका छौँ। हाम्रो साथी हेन्सी साथीहरूलाई चाहिँ तपाईँले देख्नु भएको छैन होला। ऊ चाहिँ हाम्रो हेलो हेन्सी साथी ओ ल साथी, मेन हेन्सी साथीहरू अगाडि छन्। उता चाहिँ हाम्रो साथीहरू कलेजको देख्न सक्नुहुन्छ।
A few moments later.
हाम्रो चाहिँ सुरुमा चाहिँ welcome programme भएको थिएन, अहिले चाहिँ जुलाई इन्टेकको सँग चाहिँ welcome programme भएको हो। अप्रिल इन्टेकमा चाहिँ हामीहरूको प्रोग्राम भएन। अहिले चाहिँ ऊ साथीको पारा देख्नुहोस्, जापान खाइसक्यो केटाहरूले।
खाइसकेको डन रहेछ यो त, के भन्छ, निहोङ्गो
खाइसकेको डन हो पुरै। निहोङ्गो त पुरै हो, साथीहरूको त प्यारा प्यारा हो पुरै। जापान त केटाहरूले खुलित्त पारिसक्यो, खुलित्त पारिसक्यो। दुई दुईटा ह्यान्ड क्यास हानिरहेको छन्, ब्याङ्क क्यास हानिरहेको छन् केटाहरूले। केटाहरूले लाखौँ कमाइरहेको छन् है। यिनीहरू त खतरा मान्छे हो नि, यिनीहरू दुईजना पुरै।
खाइसामा काम गर्छ है,
ए खाइसाइन भइसक्यो यिनीहरू त।
भयो।
खाइसाको तेन्चु।
हो तेन्चो, म जसले कामै पाएको छैन म तेन्चो।
हामी चाहिँ कर्मचारी।
तिमीहरू स्याइन हो, स्याइन हो। ल।
अनि
त्यस्तै छ, रमाइलो छ जापान। फाइनली गाइज प्रोग्राम सकिएर हामी चाहिँ निस्किसक्यो अहिले चाहिँ बाहिर। एकदमै राम्रो भयो प्रोग्राम भनौँ एकदमै। हामी चाहिँ अप्रिल इन्टेकमा आएको थिएँ, तर हाम्रो चाहिँ प्रोग्राम चाहिँ जुलाई इन्टेकमा गरिदियो। अब अप्रिल इन्टेक र जुलाई इन्टेकको कम्बाइन गरेर चाहिँ प्रोग्राम गरेको। हाम्रो कलेजको चाहिँ ब्रान्च चाहिँ धेरै रहेछन्, 3-4वटा ब्रान्च रहेछन्।
पाँचवटा।
पाँचवटा हो, पाँचवटा ब्रान्च रहेछन्। तिनीहरूलाई चाहिँ एउटै ठाउँमा भेला गरेर सबैलाई चाहिँ कम्बाइन गरेर चाहिँ प्रोग्राम गरायो।
सबैलाई कम्बाइन हामीले चाहिँ
एकदमै राम्रो थियो। तर हाम्रो कलेजमा चाहिँ अधिकांश स्टुडेन्टहरू चाहिँ चाइनिज रहेछन् धेरै चाहिँ। त्यो कलेज चाहिँ चाइनामा चाहिँ फेमस कलेज हो भन्ने सुनेको थिएँ। हाम्रो नेपालीहरू पनि थिए, तर त्यति धेरै हुन्छ नि, चाइनिज चाहिँ 90% जति चाहिँ चाइनिज थिए, 10% चाहिँ नेपालीहरू स्टुडेन्ट थिए। एकदमै राम्रो तरिकाले भव्य सभ्य र व्यवस्थित तरिकाले गरे। एकदमै राम्रो ठाउँमा लगेर एउटा चाहिँ के भन्छ पार्टी प्यालेस जस्तै त्यस्तै टाइपको थियो होइन, ठुलो हल। त्यसमा चाहिँ एकदमै एकदमै राम्रो लाग्यो।
त्यहाँ चाहिँ भनेको जे होस्
साथी तिमीलाई कस्तो लाग्यो कि भन त तिम्रो अनुभव।
मलाई जे होस् भन्छ नि, एक्सपेक्टेसन भर्सेस रियालिटी जे होस् राम्रो छ। जस हामीले जे होस् सरहरूले चाहिँ जस हामीले welcome गरायो। धेरै ब्रान्चको आएको रहेछ, तर एउटै ब्रान्च हो, तर एउटै यो हो क्या, तर कलेज चाहिँ ब्रान्च धेरै जम्मा चाहिँ पाँचवटा रहेछ हाम्रो।
कलेज चाहिँ एउटै, तर कलेजको चाहिँ धेरै ठाउँमा ब्रान्च भएर चाहिँ सबैले पाँचवटा रहेछन्। सबै कलेजहरूलाई चाहिँ एउटै ठाउँमा स्टुडेन्टहरूलाई जुलाई इन्टेक र अप्रिल इन्टेकको स्टुडेन्टहरूलाई बोलाएर एउटै ठाउँमा एउटै दिनमा welcome programme गर्यो, एकदमै खुसी लाग्यो।
तर ठाउँ चाहिँ बब्बाल छ।
ठाउँ चाहिँ बबाल छ है हाम्रो कलेजको भन्ने कुरा थाहा भयो।
तेत्तेमो किरै देख्ने
हाम्रो कलेज चाहिँ फेमस रहेछ भन्ने कुरा चाहिँ आज थाहा भयो। चाइनिज स्टुडेन्टहरू यति धेरै स्टुडेन्टहरू सोचे भन्दा बबाल राम्रो छ, एक्सपेक्टेसन गरे भन्दा नि राम्रो छ, तर पढाइ नै एकदमै राम्रो छ।
जो हामी जस्तो सोच्थ्यौँ तर लास्ट राम्रो एक्सपेक्टेसन भर्सेस रियालिटी।
अब मेहनत गर्ने भने आफूले हो, कलेज जस्तो भयो नि आफूमा डिपेन्ड पर्ने कुरा हो, कतिको पढ्ने के गर्ने भन्ने कुरा त्यस्तै छ।
पढाइ पनि दामी छ, त्यो त आफूमा डिपेन्ड पर्छ।
अब आगामी दिनमा पनि आउने स्टुडेन्टहरूले पनि एकदमै राम्रो कलेज छ। जस्तो हाम्रो साथीहरू अझै आउँदैछन् अक्टोबर इन्टेकमा, अप्रिल हुँदै धेरै इन्टेक अझै आउँछन् नि यो कलेजमा। राम्रो छ कलेज।
तर आउनुभन्दा अगाडि ल्याङ्ग्वेज चाहिँ अलिक डर बनाएर, नभए फेरि यता स्पिच गऱ्यो भने केही बुझ्दैन फेरि।
आउनुभन्दा अगाडि राम्रोसँग चाहिँ बुझ्ने ल्याङ्ग्वेज हो। आज चाहिँ हाम्रो ल्याङ्ग्वेज चाहिँ राम्रो त्यस्तो थिएन, त्यही भएर चाहिँ हामीले त्यति राम्रो अलिअलि केही शब्दहरू चाहिँ बुझ्यो, साथीले निहोङ्गो दिइहाल्छ फेरि, त्यस्तै छ गाइज जापानमा।
अलिअलि सुकोसी।
अब चाहिँ हामीहरू चाहिँ यो भ्लग चाहिँ यतै इन्ड गर्नेछौँ। हस्, धन्यवाद, बाई बाई।